नमस्ते सबैजनालाई। हामीले अहिलेसम्म थ्योरिटिकल कुराहरू धेरै पढिसकेका छौँ, जहाँ हल इफेक्ट र योभन्दा प्रिभियस भिडियोमा हल इफेक्ट र अर्को मुभिङ कोइल ग्याल्भेनोमिटर पढेको थियौँ। आज हामी बायोट साभर्ट ल पढ्छौँ र बायोट साभर्ट लमा पाँचवटा डेरिभेसन छ। त्यो पाँचवटा डेरिभेसनलाई हामी डिटेलमा मजाले गर्छौँ। आजको भिडियोमा चाहिँ बायोट साभर्ट ल मात्रै पढ्छौँ। कसैले साभर्ट भन्छ, के के भन्छ हैन, तर जसले जे भने पनि यो चाहिँ सबभन्दा के हो, इम्पोर्टेन्ट टपिक हो। पुरै म्याग्नेटिक फिल्डको सबभन्दा इम्पोर्टेन्ट टपिक कुन हो? बायोट साभर्ट ल, जहाँबाट 5 मार्क्सको क्वेसन अलवेज सबै एक्जाममा सोध्छ नै सोध्छ। अब सपोज एकदम बेसिक एक्जाम्पल छ है, ध्यान दिएर बुझ्ने, सब कुरा यहीँबाट बुझिहालिन्छ। सपोज एउटा यो कन्डक्टर छ, ठिक छ, यो कन्डक्टर हाम्रो छ है, कन्डक्टरको एङ्गल सङ्गल पोजिसनहरू केही फिक्स छैन। यो एउटा कन्डक्टर हो, यो ध्यान दिएर बुझ्ने, यसमा I current flow भइरहेको छ, एउटा कन्डक्टर छ त्यसमा I current flow भइरहेको छ भने यसको चारैतिर हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ। यसको चारैतिर के हुन्छ? गोलो गोलो भएर म्याग्नेटिक फिल्ड हुन्छ। यो कुरा हामीले बुझेको छौँ, ठिक छ। अब यहाँ पनि म्याग्नेटिक फिल्ड यहाँ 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 यहाँ, सपोज मैले यो पोइन्टमा म्याग्नेटिक फिल्ड निकाल्नु छ है, स्मल म्याग्नेटिक फिल्ड हामीले यो पोइन्टको निकाल्छौँ र यो पुरै कन्डक्टरबाट कुनै एउटा पोइन्टमा हामी एउटा स्मल लेन्थ डिटेक्ट गर्छौँ। के गर्छौँ यहाँ? स्मल लेन्थ, जसलाई डिएल भन्छौँ। यो अनलिमिटेड कन्डक्टर हो, कत्रो छ के छ हामीलाई मतलब छैन। स्मल लेन्थ डिएल गर्छौँ र यसलाई हामी के गर्छौँ, यहाँदेखि तान्छौँ है, र यहाँदेखिको पर्पेन्डिकुलर डिस्टेन्सलाई हामी आर भन्छौँ र यसले जुन योसँग बनाएको एङ्गल छ त्यो भनेको थिटा हो। ध्यान दिएर बुझौँ है, यति कुरा हामीलाई डिटेलमा थाहा हुनुपर्छ। अब डिबी को भ्यालु कति हुन्छ त्यो चाहिँ हामी बायोट साभर्ट लबाट पढ्छौँ। भनेपछि what is Biot Savart law? It is the method of finding small magnetic field. What is Biot Savart law? It is the method of finding small magnetic field on a current carrying infinite या फिर current carrying long conductor at distance r from it. यहाँसम्म ठिक छ। अब हाम्रो जुन यो डिबी छ, डिबी भनेको स्मल म्याग्नेटिक फिल्ड, यो dB is directly proportional to current. dB is directly proportional to के हुन्छ? करेन्ट। कति करेन्ट फ्लो भइरहेको छ, धेरै करेन्ट छ भने डिबी धेरै हुन्छ, त्योभन्दा धेरै करेन्ट छ भने डिबी त्योभन्दा धेरै हुन्छ, कम करेन्ट छ डिबी कम हुन्छ, त्योभन्दा पनि कम करेन्ट छ भने डिबी के हुन्छ, त्योभन्दा पनि कम हुन्छ। त आईसँग यो के छ, डाइरेक्टली प्रोपोर्सनल छ। अब dB is also directly proportional to dl. What is Biot Savart law भन्छ है। त हामी 2 मार्क्सको क्वेसन अनि 3 मार्क्सको डेरिभेसन, 3 2 5 भयो। 8 मार्क्सको सोध्दैछ भने त्यसमै 3 मार्क्सको न्युमेरिकल पनि एट्याच गरिदिन्छ, त्यो कुरा चाहिँ याद राख्ने। डिबी I डिएलसँग जति ठुलो डिएल लिन्छौँ त्यति धेरै डिबी हुने हो। अब dB is directly proportional to sin theta. dB is directly proportional to sin theta. ध्यान दिनु, यदि यो ठ्याक्कै यो पर्पेन्डिकुलर भएको भए sin theta कति हुन्थ्यो? 90 डिग्री। टाढा भयो sin theta घट्छ, अझै टाढा हामीले यो एङ्गललाई यसरी माथि बनायौँ भने sin theta घट्छ, अझै माथि बनायौँ भने योसँग बनाएको एङ्गल घट्दै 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 लास्टमा धेरै माथि छ भने यसरी जति टाढा हुन्छ त्यति जिरो बन्छ। जस्तै यो पोइन्टदेखि यहाँको एङ्गल 90 डिग्री हुन्छ, अलिकति टाढा गऱ्यौँ भने यसको एङ्गल हुन्छ 60 डिग्री, अलिकति अझै टाढा गऱ्यौँ भने यसको एङ्गल 45 डिग्री हुन्छ, अझै टाढा गऱ्यौँ भने यसको एङ्गल 30 हुन्छ, अझै टाढा गऱ्यौँ भने यसको एङ्गल त झन् यो कम हुँदै जान्छ नि त, ठिक छ। भनेपछि जति साइनको एङ्गल धेरै हुन्छ त्यति नै नजिक हुने हो, त जति धेरै एङ्गल भयो त्यति नजिक नजिक हुनु भनेको त्यति नै के हुनु हो, धेरै डिबी हुनु हो। र अर्को छ dB is inversely proportional to r square. मतलब what is Biot Savart law? It is method of finding magnetic field, यताउता भनेर लेख्न सक्छौँ, वेयर डिबी यति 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 छ भनेपछि dB is directly proportional to IDL sin theta by r square र dB is equal to K IDL sin theta by r square। र यहाँ हामी लेख्छौँ dB is equal to mu naught by 4 pi IDL sin theta by R square है। ठिक छ, यही हो हाम्रो Biot Savart law, where mu naught by 4 pi is constant. ठिक छ, अब mu naught by 4 pi is constant छ। अर्को कुरा है, एकछिन गाइज टेन्सन लिने होइन, म यति मात्रै के इन्स्योर गर्छु भन्दाखेरि बुकमा जे पनि छ, मैले तपाईहरुलाई कन्सेप्ट सबै राम्रोसँग बुझाउने हो, तर बुकमा जे पनि छ त्यो बुकको कुनै पनि कुराहरू के होस् हाम्रो मिस चाहिँ नहोस् है। एकछिन, ठिक छ, mu naught by sine theta IDL sine theta, ठिक छ, म्यु नट बाई 4 पाई को भ्यालु हुन्छ र म्यु नट भनेको के हुन्छ? म्याग्नेटिक पर्मिएबिलिटी है। म्यु नट बाई म्यु नटको value 4 pi into 10 to power minus 7, mu naught by 4 पाईको value कति हुन्छ भन्दाखेरि 10 टु पावर माइनस 7। एकदम डिटेलमा बुझ्ने, राम्रोसँग बुझ्ने कोसिस गरौँ। यहाँसम्म हामीले सब कुरा बुझिरहेको छौँ है, बिस्तारै बिस्तारै हाम्रो सबै कुरा अझै इम्प्रुभ हुँदै जान्छ। अब डिबी को सबै भ्यालु हामीलाई थाहा भइसक्यो, डिबी को बारेमा सबै कुरा ए टु जेड हामीलाई थाहा भइसक्यो भनेपछि यही हाम्रो के हो? बायोट साभर्ट ल। अब बायोट साभर्ट लको एप्लिकेसन पाँचवटा छ है। फर्स्ट एप्लिकेसन अहिले नै गरिहाल्छौँ। सुरुमा सोध्छ what is Biot Savart law, त्यति डेरिभेसन गर्ने। अनि त्यसपछि सोध्छ find the magnetic field, find the magnetic field in the yeah at the center of current carrying circular loop. Find the magnetic field at the center of current carrying circular loop. Circular loop भनेको करेन्ट क्यारी गरिरहेको छ एउटा कुनै सर्कलले है। सपोज यो हाम्रो सर्कुलर लुप छ है, यो सर्कुलर लुपमा को सेन्टर छ हाम्रो ओ, यो ओ मा हाम्रो म्याग्नेटिक फिल्ड डिबी कति छ, ओ मा डिबी कति छ त्यो हामीलाई फाइन्ड गर्नुपर्ने हुन्छ। र यहाँ करेन्ट I यसले क्यारी गरिरहेको छ भने यसको लेन्थ जुन छ यो हाम्रो, यो लेन्थलाई हामी डिएल भन्न सक्छौँ र यसको सेन्टरलाई आर भन्न सक्छौँ है। युजिङ बायोट साभर्ट ल भन्छ, युजिङ बायोट साभर्ट ल। बायोट साभर्ट लबाट यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट है। What is Biot Savart law र यो हामीले ओल्ड is गोल्डको पनि सोल्युसन गर्छौँ। तिन चारपल्ट यो क्वेसन सोधिएको छ 79 देखि 81 सम्म। सर 79 देखि 81 सम्म त 3 वर्ष मात्रै भयो, तिन चारपल्ट कसरी सोधौँ? 3 वर्षमा तिन चारपल्ट भनेको सेट ए बी यताउता हुन्छ, मतलब म्याक्सिमम यो क्वेसन सोधेको छ। अब हामी के लेख्छौँ, ध्यान दिएर बुझ्ने है, सब क्वेसन यस्तै हो। From Biot Savart law, from Biot Savart law dB is equal to mu naught by 4 pi IDL sin theta by r square. From Biot Savart law है, dB is equal to mu naught by 4 pi, mu naught by 4 pi IDL sin theta by r square. dB is equal to mu naught by 4 pi IDL sin theta by r square. अब integration of dB is equal to integration of mu naught by 4 pi I dl sin theta by r square. ध्यान दिएर बुझौँ है, सब कुरा इजी छ। अब यो dl by sin theta जुन छ नि, sin theta भनेको angle between r and I। त यो हाम्रो के छ, यो हाम्रो यस्तो जान्छ र r यतातिर छ भनेपछि यहाँ हाम्रो टेन्जेन्सियल मोमेन्ट हुन्छ, भनेपछि यहाँ थीटा हाम्रो कति भयो, थीटा इक्वल टु 90 डिग्री, ठिक छ। त sin theta हाम्रो क्यान्सल भयो। यहाँ के हुन्छ, इन्टिग्रेसन भन्दा अगाडि म्यु नट बाई 4 पाई है, I पनि कन्स्ट्यान्ट भयो, I पनि हाम्रो बाहिर आउँछ, I कन्स्ट्यान्टै हो नि त, करेन्ट जति फ्लो भइरहेको छ त्यति नै करेन्ट फ्लो हुने हो, ठिक छ। अनि R पनि, R भनेको के हो, हाम्रो रेडियस, जता पनि रेडियस सेम नै हुन्छ। फेरि अरूहरूमा रेडियस सेम हुँदैन, सर्कल छ नि त, सर्कलमा रेडियस सब ठाउँमा सेम हुन्छ। त I R square अनि into integration of dl sin 90 भनेको 1 हटिहाल्यो। अब हामी के गर्छौँ, यहाँ बी भन्छौँ, B equal to mu naught by 4 pi है I by are square. अब डिएल को इन्टिग्रेसन, यो स्मल लेन्थ डिएल हो भने पुरै इन्टिग्रेसन गर्यौँ भने पुरै लेन्थ कति हुन्छ? पुरै लेन्थ भनेको डिएल को ठाउँमा हामी लेख्छौँ 2 पाई आर, यो आर र स्क्वायर कट्छ, के हुन्छ? म्यु not I, पाई पनि कट्छ, पाई पनि कट्छ, 2 पनि कट्छ, 2 2 जा mu naught I by 2 R. B equal to कति भयो? Mu naught NI by 2 R है, where B equal to magnetic field है। यहाँ हामी के लेख्छौँ? For n number of loop, for n number of loop, where B is equal to magnetic field, mu naught is equal to permeability है, n भनेको number of coil या लुप, I भनेको करेन्ट। यसरी हामीले लेख्न सक्छौँ mu naught I by 2 pi r। Therefore magnetic field on a current carrying circular loop is mu naught N I by 2 R। यसरी हामीले लेख्न सक्छौँ। यति मात्रै हो डेरिभेसन, ठिक छ। 3 मार्क्स हाम्रो डेरिभेसनमा आयो। अलिकति ल्याङ्ग्वेज लेखिदिनुपर्छ यहाँ बायोट साभर्ट लमा। क्वेसन कस्तो सोध्छ, what is Biot Savart law, सब कुरा लेख्ने, मेथड अफ फाइन्डिङ यो त्यो भनेर, अनि यसको डेरिभेसन पनि गरिदिने। त्यसपछि अर्को के छ हाम्रो, find the magnetic field in the center of current यताउता भनेर सबै कुरा इजिली हामी के गर्न सक्छौँ, यहाँ लेख्न सक्छौँ। र यति भन्दै तपाईँको एक्सपेक्टेसन होला एउटा भिडियो 20-25, टेन्सन लिने होइन। यसको 5वटा डेरिभेसन छ, दुई दुईटा गरेर दुईटा भिडियोमा हामी गर्छौँ। अर्को एम्पियर सर्किटलको दुईटा दुईटा गरेर फेरि त्यहाँ पनि 4टा डेरिभेसन छ, दुई दुईटा गरेर अर्को भिडियो 2 2 4 1 5वटा भिडियो प्लस दुईटा सायद ओल्ड is gold, 5 2 7वटा भिडियोमा म्याग्नेटिक फिल्ड हाम्रो पुरै खत्तम हुन्छ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। फेरि हामी आउनेछौँ अर्को भिडियो लिएर। तबसम्मको लागि धेरै धेरै धन्यवाद। Keep supporting, keep loving and keep watching our videos. राम्रो लाग्दैछ भने फुल कोर्स बाई गर्न सकिन्छ। Thank you so much है।